भदौ मसान्तसम्म छोटो तथा लामो दूरीका यातायातका साथै व्यावसायिक हवाई उडान समेत बन्द हुने, विदेशबाट दैनिक 800 सम्म नेपाली उद्धार गर्ने निर्णय। कोटेश्वरको जाम हटाउने गरी सरकारद्वारा सडक विस्तार कार्य सुरु, 6 महिनाभित्र 12 करोड रुपैयाँ खर्च गरी 8 लेनको सडक निर्माण हुने भनाई। र निषेधाज्ञाका बीच सोमबार सबैभन्दा बढी सेयर कारोबार, 3 अर्ब 46 करोड 25 लाख रुपैयाँ बराबरको 77 लाख 63 हजार कित्ता सेयर किनबेच।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अन्तर जिल्ला र लामो दूरीका सार्वजनिक यातायात असोज 1 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले अन्तर जिल्ला र लामो दूरीका सार्वजनिक यातायात असोज 1 गतेदेखि सञ्चालनमा ल्याउने निर्णय भएको जानकारी दिनुभएको हो। यसअघि सरकारले भदौ 16 गतेदेखि अन्तर जिल्ला र लामो दूरीका यातायातका साधन सञ्चालन गर्ने निर्णय गरेको भए पनि कोरोनाको जोखिम कायमै रहेकोले असोज 1 गतेसम्मका लागि सारिएको खतिवड़ाले बताउनुभयो।
मिति 2077 भदौ 16 गतेदेखि भन्ने बेहोराको सट्टा मिति 2077 असोज 1 गतेदेखि भन्ने बेहोरा राखिएको छ। त्यो चाहिँ खास गरी अन्तर्जिल्ला र चाहिँ लामो दूरीका यातायातका साधनहरूको सञ्चालनको विषयमा गरिएको निर्णय थियो। अब हामीले कोरोनाको सङ्क्रमण जोखिम कायमै रहेको देखेको हुनाले सरकारले त्यस्तो किसिमको सेवा चाहिँ अहिले नै सञ्चालन गर्न, यो भदौ 16 गतेदेखि नै सञ्चालन गर्न जोखिम मुक्त नरहेको हुनाले त्यसलाई असोज 1 गतेसम्मको लागि सारिएको हो। यो संशोधन चाहिँ जिल्ला, अन्तर्जिल्ला र लामो दूरीको यातायातको साधनको सवारीका साधनहरूको सञ्चालनको सन्दर्भमा हो, त्यो निर्णय थियो।
यस्तै मन्त्री खतिवड़ाले विदेशबाट दैनिक 800 नेपालीको उद्धार गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। यसअघि सरकारले दैनिक 500 जनासम्मको मात्रै उद्धार गर्ने गरेकोमा अब 800 जनासम्मको उद्धार गर्ने निर्णय गरेको हो। विदेशमा रहेका नेपालीको उद्धार नियमित र चार्टर फ्लाइट मार्फत पर्यटन मन्त्रालयले आवश्यकता अनुसार गर्नेछ।
मन्त्री परिषदकै भदौ 4 को निर्णयमा जारी भएको आदेशको केही संशोधन छ। यो पर्यटनसँग सम्बन्धित आदेश हो। यसमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी र जवाफदेहितामा उडान सङ्ख्या र यात्रुको व्यवस्थापन, क्वारेन्टाइन र आइसोलेसनको उपलब्धताको सुनिश्चितताको आधारमा दैनिक आगमन यात्रु 800 जनामा नबढ्ने गरी देहाय बमोजिमको नियमित तथा उद्धार चार्टरको माध्यमबाट अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन गर्ने भनिएको छ। यो चाहिँ खास गरी धेरै निकायहरूको बिचमा समन्वय गर्नुपर्दा कहिलेकाहीँ समन्वयको पूर्ण अभावमा केही अन्यलहरू पनि भए। विगतमा केही उडानहरू अन्तिम अवस्थामा गएर रोक्नु पनि पर्ने स्थिति बन्यो। त्यो चाहिँ पर्याप्त आइसोलेसन केन्द्र र क्वारेन्टाइनहरूको व्यवस्था हुन नसक्ने अवस्थामा सम्भाव्य उडान पनि रोक्नु परेको थियो। अब चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले नै त्यो समन्वय गरेर कति मान्छे कुन कुन व्यवस्थापन गरेर ल्याउन सकिन्छ भन्ने यकिन गरेर 800 जनासम्म, पहिले 500 भनेको थियो, त्यसलाई 800 जनासम्म पनि ल्याउन सकिन्छ है भन्ने हिसाबले र चाहिँ त्यो चाहिँ काहीँ दुविधा नहुने गरी यो निर्णय गरिएको हो।
मन्त्री खतिवड़ाले सम्बन्धित देशमा रहेका नेपाली कूटनीतिक नियोगको सिफारिसमा गैर आवासीय नेपाली एनआरएनएलाई नेपाल आउन दिने निर्णय भएको पनि जानकारी दिनुभयो। उहाँले गम्भीर प्रकृतिका बिरामी परी उपचार गर्नुपर्ने तथा एका घरको आफन्तको निधन भएको अवस्थामा एनआरएनएहरूलाई नेपाल आउन दिने निर्णय भएको बताउनुभयो। साथै नेपालमा परीक्षा दिन आउनुपर्ने विदेशी विद्यार्थीलाई पनि सम्बन्धित शिक्षण संस्थाको सिफारिसमा नेपाल आउन दिने निर्णय भएको पनि बताउनुभयो। मन्त्री परिषदको बैठकले आइसोलेसन सेन्टरको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिने निर्णय समेत गरेको छ। यस्तै बैठकले काठमाडौँ लगायत अन्य संक्रमण वृद्धि भएका स्थानमा नयाँ आइसोलेसन सेन्टर थप्ने निर्णय पनि गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 899 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार यस अवधिमा 303 जना महिला र 596 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। सोमबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले मुलुकभर 11,129 जनाको PCR परीक्षण गर्दा 899 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै मुलुकभर कोरोना संक्रमितको संख्या 39,460 पुगेको छ। मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 298 जनामा कोरोना संक्रमण पुष्टि भएको पनि जानकारी दिनुभयो। जसमध्ये काठमाडौँमा 190, ललितपुरमा 67 र भक्तपुरमा 41 जना संक्रमित थप भएको बताउनुभयो।
प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ परीक्षणको नतिजा यस प्रकार रहेको छ। प्रदेश 1 मा ओखलढुङ्गामा 1 जना, खोटाङमा 1 जना, झापामा 5 जना, मोरङमा 19 जना, सङ्खुवासभामा 9 जना र सुनसरीमा 25 जना। प्रदेश 2 मा धनुषामा 31, पर्सामा 34, बारामा 23, महोत्तरीमा 6, रौतहटमा 1, सप्तरीमा 22, सर्लाहीमा 103 र सिराहामा 5। बागमती प्रदेशमा काठमाडौँमा 190, काभ्रेपलाञ्चोकमा 13, चितवनमा 71, दोलखामा 2, धादिङमा 1, भक्तपुरमा 41, मकवानपुरमा 42, रामेछापमा 2, ललितपुरमा 67, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 7। गण्डकी प्रदेशमा कास्कीमा 3, गोर्खामा 13, तनहुँमा 26, नवलपरासी पूर्वमा 4, लमजुङमा 2 र बागलुङमा 4। प्रदेश 5 मा अर्घाखाँचीमा 2, कपिलवस्तुमा 1, नवलपरासीमा 3, पाल्पामा 1, बर्दियामा 2, बाँकेमा 14 र रूपन्देहीमा 11 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 1 र सुर्खेतमा 38। सुदूरपश्चिम प्रदेशमा अछाममा 23, कञ्चनपुरमा 7, कैलालीमा 16, डोटीमा 1, बझाङमा 1 र बैतडीमा 2। यसरी जम्मा महिला 303 र पुरुष 596 गरी जम्मा 899 जना संक्रमित हुनुभएको छ र हालसम्म संक्रमण हुनेको जम्मा संख्या 39,460 रहेको छ।
मन्त्रालयका प्रवक्ता गौतमले यो अवधिमा विभिन्न जिल्लामा 7 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 228 पुगेको पनि जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 588 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 21,410 पुगेको समेत जानकारी दिनुभयो।
गएको 24 घण्टामा 7 जना व्यक्तिको निधन भएको छ। त्यसमध्ये महिला बालिका मध्ये महोत्तरीमा 4 वर्षीय बालिका, गोर्खामा 65 वर्षीय महिला र 68 वर्षीय महिला रूपन्देहीमा गरी 3 जना महिलाको निधन भएको छ। पुरुषमध्ये झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष, भक्तपुरका 77 वर्षीय एक पुरुष गरी जम्मा 4 जना र आजसम्म निधन हुनेको संख्या 228 पुगेको छ। हालसम्म डिस्चार्ज हुनुहुनेको संख्या प्रदेश 1 मा 1570, प्रदेश 2 मा 4853, बागमती प्रदेशमा 1328, गण्डकी प्रदेशमा 1708, प्रदेश 5 मा 4930, कर्णाली प्रदेशमा 2083 र सुदूरपश्चिम प्रदेशमा 4938 गरी जम्मा 21,410 जना डिस्चार्ज हुनुभएको छ।
हाल देशभरि 17,822 जनामा सक्रिय संक्रमण छ। तीमध्ये 10,701 जना संस्थागत आइसोलेसनमा र बाँकी 7,121 जना घरमै छन्। अहिले सबैभन्दा बढी सक्रिय संक्रमित प्रदेश नम्बर 2 र बागमती प्रदेशमा रहेका छन्। प्रहरीले निषेधाज्ञा उल्लंघन गर्ने 11,700 भन्दा धेरै सवारी साधनलाई नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी भएपछि बिना काम बाहिर निस्केका 11,700 भन्दा धेरै सवारी साधनलाई नियन्त्रणमा लिएको हो। काठमाडौं, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सम्मिलित संयुक्त जिल्ला सुरक्षा समिति बैठकले भदौ 3 गते मध्यरातदेखि उपत्यकामा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी भएको सोमबार 13औं दिन हो। हालसम्म बिना काम बाहिर निस्केका 11,773वटा सवारी साधनलाई नियन्त्रणमा लिएको ट्राफिक महाशाखाका प्रमुख भीम ढकालले जानकारी दिनुभयो। उहाँले हाल सडकमा अत्यावश्यक बाहेकका सवारी साधन प्राय ठप्प जस्तै भएको भन्दै निषेधाज्ञाको पालन गराउन कडाइका साथ चेक जाँच भइरहेको समेत बताउनुभयो।
यो निषेधाज्ञाको टाइममा यो कम्प्लिटली लागू भएको छ र जुन यहाँले गुडिराखेका गाडीहरूको कुरा गर्दा चाहिँ जुन अति आवश्यक सेवा र वस्तुसँग सम्बन्धित भेहिकलहरू गुड्न पाउने भनिएको छ हैन। अत्यावश्यक सेवा भन्ने बित्तिकै सुरक्षासँग सम्बन्धित कुरा, स्वास्थ्य, खाद्यान्न, खानेपानी, दुध, फलफुल, तरकारी, अब यो चाहिँ इन्धन, ग्यास लगायतका जुन विषयहरू छन् त्योसँग सम्बन्धित भेहिकलहरूलाई हामीले सहजीकरण गरेका छौँ र त्योभन्दा बाहेकलाई हामीले स्ट्रिक्टली रोकेका छौँ। कि यहाँलाई भन्नुपर्छ, निषेधाज्ञा सुरु भएको 3 गतेदेखि आजसम्म हामीले 11,773वटा भेहिकलहरू कारवाही गरेका छौँ, होल्ड गरेर कारवाही गरेका छौँ।
अहिले उपत्यकाको बाहिरी सडक मात्र नभई भित्री भागमा समेत निषेधाज्ञाको कडाइका साथ पालना गर्न लगाइएको छ। बिना काम घर बाहिर निस्केका र मास्कको प्रयोग नगर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिई 2 घण्टासम्म सडकमै उभ्याउने गरेको छ भने प्रहरीले यसरी हिँडुल गर्नेलाई जरिवाना समेत गराउने गरेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै भदौ 17 गतेसम्मका लागि निषेधाज्ञा जारी भएको छ। उपत्यकामा कोरोना संक्रमित बढ्दै गएसँगै तेस्रो चरणको निषेधाज्ञा जारी गर्ने प्रशासनको तयारी छ। सरकारले अरनिको राजमार्ग अन्तर्गत कोटेश्वर जडिबुटी सडक खण्डको दायाँ बायाँ दुवैतर्फ सडक विस्तार कार्य सुरु गरेको छ। सवारी साधनको अधिक चापका कारण सधैँ जस्तो घन्टौं जाम हुने कोटेश्वर जडिबुटी सडक खण्ड 8 लेनमा विस्तार गर्ने काम सोमबारबाट सुरु भएको हो। सडक विस्तार कार्य सम्पन्न भएपछि घन्टौंसम्म जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुनेछ भने त्यहाँ प्रवेश गर्ने सवारीको संख्या पनि 30% भन्दा धेरै कटौती गर्ने योजना रहेको छ। सोमबार अनुगमनका लागि सो सडक खण्डमा पुग्नुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङमाङले दक्षिणतिर 2 लेन र उत्तरतिर 2 लेन थप गर्दै सडक फराकिलो बनाउने काम सुरु भएको जानकारी दिनुभयो। उहाँले 2 लेन पेप्सीकोला र 2 लेन ललितपुर जाने सवारीका लागि प्रयोग हुने र बीचका 4 लेन सिधै कोटेश्वर जडिबुटी हुँदै भक्तपुरतर्फ जाने गरी निर्माण गर्न लागि बताउनुभयो। सडक विभाग अन्तर्गत काठमाडौँ डिभिजन कार्यालयले सडक विस्तारको काम सुरु गरेको हो। 6 महिनाभित्र उक्त सडक खण्ड सम्पन्न हुने गरी काम सुरु भएको उल्लेख गर्दै मन्त्री नेङमाङले जडिबुटी क्षेत्र आसपासमा रहेका निजी घरलाई मुआब्जाको व्यवस्था गरिने पनि बताउनुभयो।
यो खास गरेर यो पूर्वपट्टि जाने कोटेश्वरदेखि जडीबुटीको यो जुन घाँटी हो, यो असाध्यै ट्राफिक जाम हुने र धेरै समस्या काठमाडौँ उपत्यकाभित्रको समस्या भएको चोकभित्र पर्दछ। यसलाई चाहिँ विस्तार गरेर यातायातलाई सहज पहुँच गर्नको निम्ति हामीले विगतमा यो बाटो बाहिर सर्फेसमा अहिले 4 लेन छ, यो 4 लेनदेखि बाहेक अरू दुई दुई लेन दक्षिणपट्टि दुईवटा बाटो र उता एयरपोर्टपट्टि उत्तरपट्टि दुईवटा बाटो, जहाँ उता बानेश्वरबाट आएका गाडीहरू पेप्सीकोला यता सहज ढङ्गले एकहोरो जाउन् र भक्तपुरदेखि आएको र उतल्लो जडीबुटीको पुलदेखि आएको ललितपुर जाने गाडीहरू दुई लेनबाट सहजै ननस्टप ललितपुरतिर जाउन् र बिचमा चाहिँ दुई दुई लाइनको डेडिकेटेड जोन छ, त्यो चाहिँ निरन्तर सिधै वारपार गरून्। यसले गर्दाखेरि कम्तीमा 20-25% चाहिँ ट्राफिक जामलाई हटाउँछ भनेर अहिले हामीले केही महिना अगाडि पर्यटन मन्त्रालयसँग सहमति गरेर पर्यटन मन्त्रालय अन्तर्गतको यो जग्गा हो। यहाँनिर एयरपोर्टको सुरक्षाको निम्ति नेपाली सेनाहरू यहाँ पार लाएर सुरक्षामा खटेर बस्नु भएको थियो र यो जग्गा प्राप्ति गरिसकेपछि उहाँहरूलाई परतिर सारेर यो टिनको एरिया देखिया छ, त्यहाँदेखि उता उहाँहरू सुरक्षालाई व्यवस्थापन गरेर हामी यो बाटो निर्माण चाहिँ सडक विभाग काठमाडौँ डिभिजनबाट थालेका छौँ र यसैलाई चाहिँ अब यो चाहिँ अब खन्न सुरु गरेका छौँ। अघि एक दुई दिन आजबाट खन्न सुरु भएको छ र चाँडै नै यो हप्ता चाहिँ अब पिचको टेन्डर गरेर चाँडोभन्दा चाँडो 2-4 महिनाभित्रै यो चाहिँ लगभग लगभग 8 लेनको बाटोहरू निर्माण हुँदैछ।
मन्त्री नेङमाङले कोटेश्वर जडिबुटी सडकमा देखिएको दैनिक जाम समाधानका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर अघि बढेको बताउनुभयो। उहाँले अल्पकालीन योजनाका रूपमा डेडिकेटेड लेन बनाउन सुरु भएको र दीर्घकालीन योजनाका लागि जापान सहयोग नियोग जाइकाको सहयोगमा अन्डरपास निर्माण गर्ने गरी काम अगाडि बढेको समेत बताउनुभयो।
हामीले अब जाइकासँग यो एयरपोर्टको वारपार हुने गरी जडीबुटीदेखि भक्तपुरबाट पूर्वबाट आउने गाडीहरू र उता बानेश्वरबाट एयरपोर्टका साइडहरूबाट आउने गाडीहरू यो देखिएको उत्तर भागको मुनिबाट अन्डरपासबाट टनेलहरू बनाउने योजनाहरू छलफल भएर जापानी सहयोगमा अगाडि बढ्दै गरेको अवस्था छ र निकट भविष्यमा त्यसले केही समय लिन्छ। त्यसो भएको हुनाले तत्काल अहिले 2-4 महिनादेखि सहज गर्नको निम्ति यो सर्फेसमा काम थालिएको छ र यो कोभिडको बिचमा पनि अलिकति अब यो मेडिकल प्रोटोकललाई मान्दै कामहरू अगाडि जाने अवस्था छ।
यता सडक डिभिजन कार्यालय काठमाडौँका डिभिजन प्रमुख कुबेर नेपालीले 100% जाम कम गर्न नसकिए पनि करिब 40% जाम सडक निर्माणपछि हट्ने दावी गर्नुभयो। उहाँले भक्तपुर पेप्सी कोलाबाट बालकुमारीतर्फ जाने र कोटेश्वरबाट उत्तरतर्फ जाने डेडिकेटेड लाइन हुने भएपछि जाममा बस्नुपर्ने अवस्था नहुने बताउनुभयो। उहाँले परिस्थिति सहज भए कम्तीमा 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको बताउनुभयो।
एउटा अहिले जुन तपाईँको भक्तपुरतर्फबाट अथवा पेप्सीकोलातर्फबाट आएको गाडीहरू बालकुमारीतर्फ जानेहरू छ, त्यो पनि चोकमा बस्नुपर्ने अवस्था छ। त्यसलाई नरोकिकन हामी चाहिँ एक डेडिकेटेड लेन भन्छ, यसलाई पठाउने एउटा प्रयासै हो होइन सहरमा। अर्को कोटेश्वरतर्फबाट आएर पेप्सी कोलातर्फ जानेलाई पनि एउटा उत्तरतर्फ एउटा डेडिकेटेड लेन हुन्छ, त्यो चाहिँ चोकमा बस्नु पर्दैन, त्यो कन्टिन्युस जाने गरी त्यो कन्सेप्टमा हामीले बढाउन खोजेको हो। त्यो बाहेक यसमा अरू हुने फिचरहरू, पैदल यात्रीलाई हिँड्न सक्ने कुराहरू होइन, यो काम गर्दा गर्दै तपाईँको आकाशमा भएको चाहिँ बिजुलीको तारहरू अरू सारू अन्डरग्राउन्ड गर्ने एउटा कम्प्लिट रूपमा प्रोजेक्टको रूपमा यसलाई विकास गर्न खोजेको हो। यसले भविष्यको पनि हिसाब गरेर अहिले हामीले जग्गा चाहिँ 3 लेन र फुटपाथ समेतको पुग्ने गरी हामीले लिएका छौँ। तपाईँले यो फेन्सिङ देखिरहनु भएको छ।
कोटेश्वर जडिबुटी सडक खण्डको निर्माणका लागि यसै साता ठेक्का प्रक्रिया अगाडि बढाउने गरी तयारी भएको पनि सडक डिभिजन कार्यालय काठमाडौँका डिभिजन प्रमुख नेपालीले बताउनुभयो। करिब 12 करोड रुपैयाँ लागतमा सडक विस्तार गर्ने गरी योजना बनाएको समेत उहाँले बताउनुभयो। निषेधाज्ञाका बीच सोमबार सबैभन्दा बढी सेयर कारोबार भएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 22.3 अङ्कले बढेर 1484.99 अङ्कमा उक्लिएको हो। लकडाउनपछि सोमबार सबैभन्दा बढी सेयर कारोबार भएको हो। यस दिन 3 अर्ब 46 करोड 25 लाख रुपैयाँ बराबरको 77 लाख 63 हजार किता सेयर किनबेच भएको छ। गत फागुन 14 गते बजार 50.9393 अङ्क बढेर 4 अर्ब 15 करोड 48 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। त्यसपछि बजारमा निरन्तर गिरावट आएको थियो। निषेधाज्ञापछि बजारमा नयाँ लगानीकर्ताको प्रवेश हुँदा बजार निरन्तर उकालो लागेको हो। निषेधाज्ञामा लगानी गर्ने क्षेत्र नभएपछि धमाधम सेयर बजारमा लगानी बढेको हो। यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकाल सकिन लागेपछि लगानीकर्ता झनै उत्साहित भएका छन्। सोमबार होटल बाहेक सबै परिसूचक बढेका छन्। बजार बढ्दा नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ भने शिखर इन्सुरेन्स कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा अरुण कबली पावर कम्पनीका लगानीकर्ता छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भदौ मसान्तसम्म छोटो तथा लामो दूरीका यातायातका साथै व्यावसायिक हवाई उडान समेत बन्द हुने, विदेशबाट दैनिक 800सम्म नेपाली उद्धार गर्ने निर्णय। कोटेश्वरको जाम हटाउने गरी सरकारद्वारा सडक विस्तार कार्य सुरु, 6 महिनाभित्र 12 करोड रुपैयाँ खर्च गरी 8 लेनको सडक निर्माण हुने भनाई। र निषेधाज्ञाका बीच सोमबार सबैभन्दा बढी सेयर कारोबार, 3 अर्ब 46 करोड 25 लाख रुपैयाँ बराबरको 77 लाख 63 हजार कित्ता सेयर किनबेच। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।